सम्पूर्णमा नमस्कार, म नारायण विश्वकर्मा। कला, संस्कृति र समाजसेवामा समर्पित कार्यक्रम समर्पणमा यहाँहरूलाई हार्दिक स्वागत छ। कविता र गजल यस्ता सुगन्ध हुन् जसले मनको बगैँचामा सदैव फुलिरहन्छ। हामी आज नेपाली साहित्यको आकाशमा अनवरत कलम चलाइरहनुभएकी या त उहाँले थुप्रै पत्र पत्रिकाहरूमा आफ्ना सृजनाहरू प्रकाशन गरिसक्नु भएको छ। आज सृजनाको हिसाबले लेखन शैलीमा अब्बल, वाचकीय क्षमता अत्यन्त राम्रो भएकी एकजना ओखलढुङ्गाकी चेलीलाई हामीले आजको समर्पण कार्यक्रममा अतिथिको रूपमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ सुशीला शर्मा धमला। आज उहाँसँग साहित्यका विविध पक्षमा उहाँका सृजना सुन्दै सुन्दै अगाडि बढ्छौँ र उहाँसँग छलफल पनि गर्नेछौँ। सर्वप्रथम स्वागत छ सुशीलाजी यहाँलाई।
हार्दिक धन्यवाद। नमस्कार सबैजनालाई। म सुशीला शर्मा धमला।
अहिले कसरी बितिरहेको छ यहाँको दिन?
मेरो लेखाइमै बितिरहेको छ भनौँ। अहिले चाहिँ घरै बसिराखेर लेखिराखेकै छु। अलिअलि अलिअलि अल्छी अल्छी पनि भएको छु अहिले, तर लेख्न त छाडेको छैन, लेखिरहेकै छु।
किन अल्छी हुनुभयो?
खै अहिलेको यो कोभिडभन्दा पछाडि अलिकति कम भएको छ लेखाइ चाहिँ, तर बानी परिसकेको छ लेख्नलाई। त्यो बन्द त गरेर बस्न सकिँदो रहेछ, बानी परिसकेको छ।
साहित्यका विधामा, साहित्यका विविध विधामध्ये यहाँले रोज्ने एउटा विधा भनिदिनुहोस् न।
हजुर, मतलब मेन चाहिँ कविता नै हो सुरुमा होइन, अनि सँगसँगै मलाई गजल चाहिँ वाचन राम्रो लाग्ने भएर, मेरो चाहिँ अलिकति स्वर पनि राम्रो भएको भएर मलाई अलिक इन्ट्रेस्ट लाग्यो।
हजुर हजुर,
त्यसले गर्दा मैले कविता र गजल वाचन झन् झनै सँगै सँगै नै सिकेँ, सँगसँगै लगेँ अगाडि दुवैलाई।
गजल। हजुर, कसरी तपाईँलाई यसरी साहित्यमा लाग्नुपर्छ भनेर उत्प्रेरणा मिल्यो?
यो चाहिँ कस्तो भयो भन्दा म खासै कार्यक्रमतिर पनि जाने थिइनँ अनि चिनजान पनि थिएन। म जागिर खाँदै थिएँ। जागिर खाने क्रममा चाहिँ म फेसबुकबाट धेरै रचनाहरू हेर्न थालेँ, भर्खर भर्खर चलाउँदै थिएँ।
हजुर
अनि त्यस पछाडि एक दुईजना चिने जानेकैबाट चाहिँ मलाई अलिकति मैले पनि गर्न सक्छु भन्ने जस्तो लाग्यो होइन। अनि एकजना सर हुनुहुन्छ, उहाँले मलाई राम्रो लेख्नु हुने रहेछ, एउटा स्ट्याटस राखेको थिएँ सानो फेसबुकमा, अनि राम्रो लेख्नु हुने रहेछ, हजुरले मलाई 20वटा कविता दिनुहोस् भन्नुभयो जङ्ग पहाडी सरले।
हजुर हजुर
अनि मैले लेख्न सुरु गरेँ, तर उहाँले मलाई पछि खासै फलो गर्नु भएन। अनि मलाई के लाग्यो भन्दाखेरि उहाँले मलाई त्यो बानी चाहिँ बनाउनु भयो, तर पछि मैले त्यो कविता राम्रो लेखिनँ कि जस्तो लाग्यो।
हजुर
त्यस पछाडि मलाई कस्तो भयो भने छन्द बहर पनि सिकौँ भन्ने लाग्यो। अनि कस्तो हुने रहेछ भनेर मैले चाहिँ युट्युबमा हेरेँ।
हजुर।
अनि युट्युबबाटै मैले चाहिँ ह्रस्व दीर्घ आफैले सिकेर अनि त्यसरी कविता लेख्न सुरु गरेँ। अनि लेखाइको क्रममा चाहिँ धेरैजनाले सपोर्ट गर्नुभयो, यसरी लेख्नुहोस् भन्नुभयो। अनि त्यसरी
तपाईँलाई सुरुको कविता या त सुरुको सृजना गर्दाखेरिको कुनै सृजना याद छ?
मलाई पहिलो गजलको चाहिँ एउटा दुईटा शेर याद होला, म भन्छु।
ल सुरु गर्नुहोस्।
मरे लाख चोटी हजुरको कुराले, मरे लाख चोटी हजुरको कुराले, सधैँ टुक्रिएमा वचनको छुराले, सधैँ टुक्रिएमा वचनको छुराले।
सधैँ टुक्रिए म वचनको छुराले।
हजुर,
यो कविता तपाईँले गजल जब सृजना गर्नुभयो तपाईँको सिङ्दो रङ्गिसकेको थियो।
गजल। हजुर हजुर, एकदमै
यो आफैलाई लक्षित गरेर लेख्नुभयो यो गजल?
पक्कै पक्कै पनि सबै नारी समुदायलाई नै समेटिन्छ यो गजलले।
हजुर, यो गजल तपाईँले लेख्नुभयो, सबैभन्दा अगाडि कसलाई सुनाउनुभयो?
हजुर, गजल त ठ्याक्कै कहाँ सुनाएँ कसलाई सुनाएँ भन्दा पनि भयो कि भएन भनेर सोध्ने क्रममा अब सरहरूलाई आफूभन्दा जान्ने अलिकति अब बरमा लेखेकी थिएँ यो गजल, अनि कस्तो छ भनेर सोद्धाखेरि त्यतिखेर नै सुनाएँ होला मैले, ठ्याक्कै त याद भएन।
तर लेखनको सुरुवातमै गजल सिर्जना गर्नुभयो र गजल सिर्जना गर्दाखेरि पनि बहरमा एउटा गजलको नियमलाई तपाईँले आत्मसात गरेर।
हजुर। हजुर। होइन, यस्तो छ, बरमा नसिक्दाखेरि मैले स्वच्छन्द गजलहरू सिकेकी थिएँ पहिला।
हजुर।
40-50वटा जति गजल मसँग छँदैछ त्यो। त्यो गजलहरू चाहिँ मैले स्वच्छन्द लेखेँ, मलाई त्यो गजलहरू चाहिँ अलिक खासै याद छैन, हेर्नै पर्छ। बरमा लेखेको पहिलो गजल चाहिँ मलाई याद छ।
बहरमा लेखेको पहिलो गजल चाहिँ यही हो, अहिले तपाईँले सुनाउनुभयो।
हजुर, यही। हजुर।
कस्तो लाग्छ यसरी साहित्यमा आफूलाई घुलमिल गराउन पाउँदा?
पक्कै पनि अत्यन्तै खुसी लाग्छ होइन। अब हामी ओखलढुङ्गाको एउटा गाउँमा, हामी गाउँले परिवेशमा हुर्केका मान्छे, सरकारी विद्यालयबाट बिस्तारै बिस्तारै काठमाडौँ बसियो, पछि बिहे भइसकेपछि बच्चाहरू भए, बच्चाहरू हुर्काइसकेर त्यस पछाडि लेख्न थालेँ मैले त होइन। पक्कै पनि खुसी लाग्छ, धेरैजनासँग चिनजान भयो, कोभिडको समयमा अझ बढीले चिन्नुभयो।
हजुर।
त्यतिखेर म भर्खर भर्खर लेख्दै थिएँ, लेख्न सिकिसकेको थिएँ। सिक्न त कहिले पनि पुरा हुँदैन, अझै सिक्दैछु, तर त्यतिखेर म लेख्छु भनेर सबैले चिनिसक्नु भएको थियो। त्यो बेलामा आइपुग्दाखेरि मलाई जहाँसम्म म गजल लेख्छु होला, कविता लेख्छु होला भन्ने त मलाई पहिला लागेको थिएन।
लागेको थिएन।
पक्कै पनि। पछि गएर मलाई इन्ट्रेस्ट भयो अनि मैले लेख्न सुरु गरेँ। धेरै वर्ष अगाडि त होइन, बच्चा बच्ची हुर्काएर अनि जागिर पनि खाइसकेर आफूलाई इस्टाब्लिस गरेर बल्ल मात्रै मैले लेख्न सुरु गरेँ।
यसरी तपाईँ साहित्यको यात्रामा आफ्ना पाइलाहरूलाई अगाडि बढाउँदै गर्दा परिवारको साथ, सपोर्ट, हौसला कतिको पाउनु भएको छ?
परिवारबाट त पाएको छ मलाई। मेरो श्रीमानले चाहिँ कुनै पनि काम गर्नबाट रोक्नु भएको छैन, रोक्नुहुन्न उहाँले, गर्नुपर्छ नै भन्नुहुन्छ। उहाँको साथ सपोर्ट नभएको भए पक्कै पनि अघि बढ्न सकिँदैन।
हजुर, एउटा तपाईँको सिर्जना सुनौ।
हस्। निमुठेर फाल्ने छन्, सीमा पार गर्ने छन्, निमुठेर फाल्ने छन्, सीमा पार गर्ने छन्, सुमन मुस्कुरायो फेरि संहार गर्ने छन्, सुमन मुस्कुरायो फेरि संहार गर्ने छन्। सहरी ज्ञानको मन्दीले तडपेको बेला छ, सहरी ज्ञानको मन्दीले तडपेको बेला छ, हजुर साधु देख्दैमा तिरस्कार गर्नेछन्। कलाकारले नाटक रचेछन् नयाँ नौलो, कलाकारले नाटक रचेछन् नयाँ नौलो, जगाएर इच्छालाई श्रृङ्गार गर्नेछन्, जगाएर इच्छालाई श्रृङ्गार गर्नेछन्। कुनै स्वाद वा सौन्दर्य खोज्दैन घिउ जसरी, कुनै स्वाद वा सौन्दर्य खोज्दैन घिउ जसरी, चोखो प्रेम गर्नेले सदाचार गर्नेछन्, चोखो प्रेम गर्नेले सदाचार गर्नेछन्।
छु। शहीद भावनाको फेरि धज्जी उडाएछौ, शहीद भावनाको फेरि धज्जी उडाएछौ। अझै देशद्रोही केही गद्दार गर्नेछन्, अझै देशद्रोही केही गद्दार गर्नेछन्। निमुठेर फल्नेछन्, सीमा पार गर्नेछन्, सुमन मुस्कुरायो फेरि संहार गर्नेछन्, सुमन मुस्कुरायो फेरि संहार गर्नेछन्। धन्यवाद।
सुमन मुस्कुरायो फेरि संहार गर्नेछन्।
हजुर
यहाँ एउटा देशद्रोहीले देशलाई बेच्ने कुरा थिए, देशप्रति गद्दार गर्ने कुरा थिए, तर एउटा सुमन मुस्कुराइसकेपछि आशाको त्यान्द्रोहरू जे होस् अङ्कुरायो।
हजुर हजुर, धेरै धेरैवटा अर्थ दिन्छ यसले। कुनै पनि छोरी मान्छेहरू चाहिँ मुस्कुराउन खोज्यो भने होइन, त्यो फुल्न खोज्दैछ भने त्यसलाई चाहिँ सङ्घार पनि गर्न सक्छन् भन्ने हिसाबले फुल्नु हुँदैन, हाँस्नु हुँदैन भन्ने कुरा पनि यसले इङ्गित गरेको छ।
हजुर, एउटा राष्ट्रप्रेमलाई पनि यसले उजागर गरेको सँगसँगै यसले मूलत एउटा नारीहरू पनि शक्तिशाली छन् हैन, नारीहरूमा पनि त्यो खुबी क्षमता छन् लड्न सक्ने, उनीहरू जुर्मुराइसकेका छन् भन्ने भावको एउटा गजल तपाईँले सुनाउनुभयो।
हजुर हजुर हजुर, पक्कै। हजुर
विशेष गरेर यहाँले
हजुर
अघि हामीले सुरुमा तपाईँको प्रेम अङ्कुरित गजल सुन्यौँ, त्यस पछाडि अलिकति नारीवादी अलिकति राष्ट्रवादी यो मिश्रित गजल सुन्यौँ।
हजुर हजुर।
यहाँले अँगाल्ने विधा चाहिँ कस्तो हो, कुन चेतनालाई यहाँले विशेष अँगाल्नुहुन्छ?
विशेष त अब हामी नारी भएको हिसाबले अलिकति नारीहरूलाई पनि अलिकति उजागर गर्ने हिसाबले हामीले लेख्नुपर्छ होइन। चेतनाको स्तर अझै पनि गाउँघरमा उक्सिन सकेको छैन र हामीले केही लेखेर हामीले गाउँले चेलीबेटीहरू धेरै धेरै पछाडि आमा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सकेसम्म चेतना फैलाउन सक्नुपर्छ भन्ने हिसाबले नै मेन त लेख्ने हो। अब समसामयिक विषयदेखि लिएर सबै विषयलाई समेटिन्छ। मुख्यतः नारी स्रष्टा भएको हिसाबले नारीकै लागि अलिकति बढी लेखिन्छ।
तपाईँको सिर्जना हामीले अघि भर्खर सुनेको सिर्जनामा पनि एउटा अमोघ एउटा शक्ति देखिएको छ।
हजुर,
यसले कोही मान्छेलाई हामी अगाडि बढ्नुपर्छ है भनेर उत्प्रेरणा दिइराखेको देखिएको छ।
पक्कै पनि
तपाईँले हजुर
हामीले चाहिँ लेख्दाखेरि कुनै कुनै शेरमा चाहिँ अब नारीलाई पनि समेटियो होइन, कुनै शेरमा हामीले देशलाई समेटियो, देशको परिस्थितिलाई समेटियो, यसरी हामीले चाहिँ फरक फरक शेरहरू समेट्न सकिन्छ।
जस्तो तपाईँले कलम चलाउँदै गर्दा तपाईँका सिर्जना पत्र पत्रिकाहरूमा पनि छापिन्छन्, तपाईँ स्वयं भौतिक रूपमा कुनै कार्यक्रममा उपस्थित भएर पनि आफ्ना सिर्जनाहरू तपाईँ सुनाउनुहुन्छ।
हजुर, पक्कै पनि।
तपाईँले सामाजिक सञ्जाललाई पनि सदुपयोग गर्दै टिकटक, फेसबुक, युट्युब लगायतका माध्यम र अन्य सञ्चार माध्यमबाट पनि यहाँका सिर्जना बाहिर उजागर भइरहेका छन्।
हजुर हजुर, पक्कै पनि। मेरो आफ्नै च्यानल पनि छ।
हजुर
मैले एकल वाचन गरेकी थिएँ। मैले यही गजल अहिले मैले जुन गाएर सुनाएँ हजुरलाई, यो गजल पनि मेरो युट्युब च्यानलमै छ, आफ्नै च्यानल छ मेरो। मैले एकल वाचन गरेकी थिएँ, त्यहाँ मेरो धेरै रचनाहरू छ, झन्डै 60-62वटा रचनाहरू समेटेको छ, कविता, गजल, आफ्ना कुनै कुनै अरूकै पनि वाचन गरेर राखेको छु। मैले धेरै अरूको पनि धेरै वाचन गरेको छु।
हजुर, आफ्ना सिर्जनाहरू यसरी आम श्रोता, दर्शक, पाठक समक्ष पुर्याउँदै गर्दाखेरि उनीहरूमा कतिको चेतनाको बीजारोपण भए जस्तो लाग्छ, या त उनीहरू आफ्ना सिर्जना सुनेर कतिको जुर्मुराए जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर।
पक्कै पनि केही हदसम्म त छुन्छ नै भन्ने लाग्छ होइन। मान्छेलाई एकैचोटि परिवर्तन गर्न त सम्भव छैन, त्यो धेरै वर्ष लाग्ला, तर केही हदसम्म चाहिँ काम गर्छ भन्ने मेरो अनुमान हो।
कस्तो प्रतिक्रिया पाउनुहुन्छ तपाईँका गजलहरू पढेका सुनेका पाठकबाट?
अहिले जस्तो यो अवस्थामा यो ठाउँमा ल्याउनु हुने चाहिँ मलाई दर्शक श्रोताहरू नै हो। उहाँहरूले जुन प्रतिक्रिया चाहिँ मलाई पोजिटिभ दिनुभयो होइन, त्यो हिसाबले नै म अलिकति अगाडि बढ्नलाई मलाई पनि अलिकति जाँगर लागेको हो। त्यसले गर्दा उहाँहरूको ठुलो हात छ।
फेरि तपाईँका सृजना अत्यन्त हृदयस्पर्शी छन्, दिल छुने छन्, चेतनाले सुसज्जित छन् र तपाईँको आवाज पनि त्यति नै मिठो सुरिलो छ।
हजुर
त्यस कारणले गर्दा तपाईँसँग हामी बढी गन्थन गर्न भन्दा पनि तपाईँका सृजना नै सुन्छौँ।
हजुर, पक्कै।
अर्को एउटा सृजना।
हस्, म एउटा सुनाएँ, गायनमै सुनाएँ मैले, हजुरले तारिफ गरिदिनु भयो। यो हाम्रो जिन्दगी व्यर्थै छ के प्यारो बनाएको, यो हाम्रो जिन्दगी व्यर्थै छ के प्यारो बनाएको, त्यसै होला र ईश्वरले स्वयं नाङ्गो बनाएको, त्यसै होला र ईश्वरले स्वयं नाङ्गो बनाएको। नकुर्नुस् नकुर्नुस् भो रहर छाड्नुस्, भुलेको छैन बस्तीले, नकुर्नुस् भो रहर छाड्नुस्, भुलेको छैन बस्तीले, सलाईको वितण्डाले रहर माटो बनाएको, सलाईको वितण्डाले, सलाईको वितण्डाले रहर माटो बनाएको, हृदयको मान्छे एक्कासी हरायो बञ्चरी जस्तै, हृदयको मान्छे एक्कासी हरायो बञ्चरी जस्तै, कसरी बिर्सियो मैले हिजो रानो बनाएको, कसरी बिर्सियो मैले हिजो रानो बनाएको, बुवाको दर्द बुझ्ने हो भने जुत्ता तिनै टेक्नुस्, बुवाको दर्द बुझ्ने हो भने जुत्ता तिनै टेक्नुस्, रहरिया बाध्यताले हो तिमी ठुलो बनाएको, रहरिया बाध्यताले हो तिमी ठुलो बनाएको। मक्तामा छु म। हजुरले मूल्यहीन बाँझो गराएको हिरा भयो, हजुरले मूल्यहीन बाँझो गराएको हिरा भयो, ककसले बाजेको जग्गा जमिन सस्तो गराएको, ककसले बाजेको जग्गा जमिन सस्तो गराएको, यो हाम्रो जिन्दगी व्यर्थै छ के प्यारो बनाएको, त्यसै होला र ईश्वरले स्वयं नाङ्गो बनाएको, स्वयं नाङ्गो बनाएको। धन्यवाद, यो पनि सकाएँ।
त्यसै होला र ईश्वरले स्वयं नाङ्गो बनाएको, हैन?
स्वयं नाङ्गो बनाएको। हजुर,
बुबाको दर्द बुझ्नका लागि बुबाको जुत्ता लगाएर हेर्नुहोस्।
जुत्ता तिनै टेकोस्, बुवाको सङ्घर्ष कति छ जुत्ताबाट थाहा हुन्छ भन्न खोज्यो यो शेरले चाहिँ।
कति चोटिलो
हजुर
सिर्जना गर्नुभएको यहाँले। सम्भवतः एउटा मानव जीवनलाई मूल्याङ्कन गर्नका लागि यसले प्रेरित गर्छ मेरो विचारमा।
हजुर
र तपाईँको आफ्नो धारणा सार्वजनिक गर्नुहोस् न। मूलत यो गजलले, हैन, कतिपयले गजलको रसपान गर्नुभयो, गजल सुन्नुभयो, आनन्दित पनि हुनुभयो, हैन?
हजुर हजुर
प्रत्येक शेर शेर सुन्नुभयो, शेर शेरका छुट्टा छुट्टै विश्लेषण होला र समग्रमा तपाईँले यो समग्र गजलको संक्षिप्त विश्लेषण गरिदिनुहोस् न।
छ। विशेष त कस्तो हुने रहेछ भन्दा मान्छेले जे कुरा आफूले देखेको छ होइन, अनि जे कुरा मान्छेले भोगेको छ, अनि मान्छेलाई परिस्थितिले कुन ठाउँबाट कुन ठाउँमा पुर्याएको छ, मान्छेले करिब करिब लेख्ने भनेको जति कुरा देखेको छ त्यही लेख्ने रहेछ। आफूले भोगेको प्लस देखेको यही कुराहरू नै लेख्ने रहेछ। र वास्तविक समाज पनि यस्तै नै छ भन्छु म। र हाम्रो भोगाई पनि त्यही हो। हाम्रो भोगाईभित्र नै मान्छेसँग भित्र जे छ त्यही कुरा नै व्यक्त गर्ने हो। त्यसले गर्दा मैले जति जिन्दगी भोगेँ, जति देखेँ, त्यसैभित्र नै मैले एकदमै गहिरिएर लेखेको जस्तो लाग्छ मलाई होइन। सबैको भोगाई, सबैको विचार एउटै हुँदैन। कुनै शेरले कसैलाई छुन्छ भने अर्को शेरले अर्कै मान्छेलाई छुन्छ, एउटै शेरले सबै मान्छेलाई छुँदैन। किनभने सबै मान्छेको फरक फरक विचार हुन्छ होइन, फरक फरक सोचाइ हुन्छ, अनि फरक फरक भोगाई हुन्छ। त्यसले गर्दा प्रत्येक शेरले प्रत्येक मान्छेलाई छुँदैन, फरक फरक मान्छेलाई छुन्छ। मैले पनि त्यही परिस्थितिमा रहेर नै लेखेँ होला जस्तो लाग्छ मलाई। म जुन कुरा भोगेँ, मैले जुन कुरा देखेँ र मैले मेरा जिन्दगीका भोगाई अनि मैले देखेका कुराहरूलाई चाहिँ मैले व्यक्त गर्ने कोसिस गरेँ।
गजलमा शब्दमा उतार्नुभयो र यसलाई वाचन गर्नुभयो।
हजुर, पक्कै। हजुर
कतिपय साहित्यकारहरूले आफूलाई साहित्यकार पनि भन्नुहुन्छ
हजुर
र साँच्चीकै जसले आफूलाई साहित्यकार भनेको हुनुहुन्छ उहाँहरूका सिर्जना नियम सम्मत पनि हुन्छन्। मैले नियमलाई पछ्याएको छु भन्ने हुन्छ।
हजुर हजुर
र कतिपय अर्का थरी आफूलाई साहित्यकार भन्नेहरूको नियमसङ्गत हुँदैन।
हजुर।
अनि अर्को कुरा, कहिलेकाहीँ नियममा आधारित रहेर लेखिएका सिर्जनाहरूले पनि मान्छेका दिल छोयो भन्ने सुनिन्छ, हैन?
त्यो चाहिँ कस्तो लाग्छ भन्दा, हजुर भन्नु न हजुरले सिराउनु।
र खास हजुर भन्नुहोस्, हजुरले भन्न खोज्नुभयो।
अब नियमभित्र रहेर लेख्ने बित्तिकै त्यो चाहिँ उत्कृष्ट भयो भन्ने कुरा भन्न सकिँदैन होइन। नियमभित्र हामीले जस्तो छन्दमा बहरमा लेखेर एक दुई एक दुई गनेर मात्रै रचना चाहिँ एकदमै दमदार बन्छ भन्ने कुरा हुँदैन। जुन कुरा चाहिँ जुन भाव दिन सकियो होइन, त्यो कुरा हामीले व्यक्त गर्न सकिएन भने छन्द बहरमा लेख्ने बित्तिकै राम्रो हुन्छ भन्ने कुरा होइन। अहिले गजलमा दुईवटा धार छ नेपालमा, पक्कै पनि। अब दुईवटा धारमध्ये म चाहिँ यो दुइटै धारमा लेख्न चाहिँ मैले दुइटै लेखेको छु होइन, तर अहिले पछिल्लो समय चाहिँ मैले बहरमा बढी लेखिरहेको छु। र मसँग स्वतन्त्र गजलहरू पनि पहिला सिक्दाखेरिको अवस्थाकै 40-50वटा गजलहरू सुरक्षित छ। त्यसले गर्दा म चाहिँ यो विवादमा पर्न चाहन्न खासमा। यो हामीले जति देख्यौँ जति लेख्यौँ हाम्रो सबै रचनाहरू समान छन्, सबैको सम्मान बराबर छ भन्छु मैले चाहिँ।
तर एकाथरी साहित्यकारहरूको मत के हुँदो रहेछ त भन्दा स्वतन्त्र गजल, स्वतन्त्र सिर्जनालाई त्यो सिर्जना नै होइन भन्ने खालको छ।
हजुर हजुर।
त्यो छ, त्यो अहिले नेपालमा अलिक बढी छ होइन।
त्यो कुरालाई चाहिँ तपाईँले चिर्न चाहनुहुन्छ।
चिर्नुपर्छ त्यो जस्तो लाग्छ मलाई, किनभने अब जस्तो हाम्रो गाउँघरमा जे कुरा देख्यौँ हामीले, जे कुरा भोग्यौँ हामीले, त्यो कुरा जसले व्यक्त गर्छ, चाहे सूत्रमा व्यक्त गरोस् चाहे स्वतन्त्र हिसाबले व्यक्त गरोस्, कुरा त एउटै हो। त्यसलाई चाहिँ हामीले कसरी परिष्कृत गरेर लाने भन्ने कुरा हो। अब कसैले गनेर लेख्नुहुन्छ होइन, यति यति अक्षर भनेर गनेर लेख्नुहुन्छ, कसैले लयमा लेख्नुहुन्छ। त्यसलाई सबैलाई बराबरै मान्यता दिनुपर्छ भन्छु मैले चाहिँ।
चाहे त्यो बहरमा लेखियोस् या त गजलहरू स्वतन्त्र हुन् या त कविता त्यो नियमबद्ध होस्, छन्दमा लेखियोस् या त ती स्वतन्त्र हुन्, मुक्तक छन्दमा होस्।
पक्कै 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 पक्कै। कवितामा त्यस्तो छैन, कवितालाई दुइटै कविताहरूलाई बराबर सम्मान गरिन्छ नेपालमा।
तर गजलमा भने त्यो खालको छ।
हजुर, गजलमा चाहिँ छ, एकदम भिन्नता छ र गजलमा पनि त्यो गर्नु आवश्यकता छैन, किनभने म स्वतन्त्रै लेखेर आएको, पहिला गजलको परिचय मैले स्वतन्त्रबाटै गरेँ र अहिले मैले बहरमै लेख्छु। मैले स्वतन्त्र गजल अहिले खासै लेख्दै लेख्दिनँ भन्दा नि हुन्छ। भनेपछि आफूले आफैलाई परिष्कृत गर्न सकिएन भने जहिले पनि हामी पछाडि पर्ने हो होइन। त्यसले गर्दा आफूले आफूलाई विकास गर्दै लगियो भनेदेखि त्यहाँ विवाद गर्नुपर्ने जरुरतै देख्दिनँ मैले।
अहिले हामीले अब सङ्गीत पनि साहित्यको एउटा विधा हो, त्यहाँ विकृति विसङ्गतिहरू छन् भनेर बेला बेलामा चर्चा हुन्छ, समाचारहरू पनि आउँछ र त्यहाँका प्रतिष्ठानहरूले त्यहाँ कारबाही पनि गर्छ।
हजुर, पक्कै पक्कै पनि हो। हजुर हजुर हजुर।
यो साहित्यमा के छ, यसमा विकृतिहरू कतिपयले देखिन्छन् भन्ने पनि सुनिन्छ, विकृतिहरू पनि छन् भन्ने सुनिन्छ। साँच्चै विकृति छन् या छैनन्, यहाँको विचारमा के लाग्छ?
साहित्यमा त म भन्छु, मैले जति समय साहित्यलाई नजिकबाट निहालेँ, म भन्छु साहित्यमा त अझ धेरै ठुलो विकृति छ, म चाहिँ भन्छु होइन। किनभने यो विकृति हुनु हुँदैन साहित्यमा। साहित्यमा धेरै ठुलो विकृति छ, किनबेच छ होइन, संस्था संस्थाहरूको आदान प्रदान छ, दोहोरो लेनदेन छ, यो कुराहरू त बिल्कुल पनि हुनु हुँदैन। अनि अब जो छ आफन्त नजिक अलिकति चाकडीबाज त्यसलाई अगाडि ल्याइन्छ, अनि जो छ राम्रो जसको क्षमता छ त्यसलाई पछाडि पारिन्छ। साहित्य त धेरै विकृति भएको चिज हो झन् भन्छु मैले बुझेको अनुसारले, सबैको बुझाइ एउटै नहुन सक्छ, तर मैले जति सङ्गत गरेँ साहित्यकारज्यूहरूसँग र साहित्यभित्र मैले धेरै ठुलो विकृति देखाएको छु साहित्यमा चाहिँ।
जस्तै यहाँले संस्थागत विकृतिलाई बढी फोकस गर्नुभयो होइन, लेखनीको सन्दर्भमा पनि व्यक्तिगत रूपमा लेख्दाखेरि पनि त्यस्ता विकृतिहरू छन् भन्ने सुनिन्छ।
हजुर हजुर, पक्कै छ। हजुर, सुनिन्छ, त्यो त पक्कै छँदैछ।
किन भन्दा साहित्य भनेको के रहेछ त भन्दाखेरि एउटा सङ्गीत होइन, एउटा गीत मान्छेले एकैछिन सुन्छ, मनोरञ्जन गर्छ होइन, अनि त्यो विषय हराउँदै जान्छ।
हजुर हजुर, हो,
साहित्य मान्छेले पढ्छ, मनभित्रबाटै मनन गर्छ र साहित्यलाई कतिपय मान्छेहरूले आफ्नो मूल दर्शन, जीवनको बाटो पनि सम्झिन्छन् र यसैलाई मैले फलो गरेर जान्छु भन्ने खालको विषय पनि हुँदो रहेछ यो साहित्यमा।
एकदमै पक्कै जानुपर्छ भन्ने लाग्छ मलाई, किनभने साहित्यलाई आज हामीले लेख्यौँ, अब त्यो कुरालाई चाहिँ भोलि गएर त्यो लोप हुन दिने हिसाबले हामीले लेख्यौँ भने त्यो कुनै अर्थ छैन।
तर हो, साहित्यलाई नै जीवन दर्शन बनाउने, साहित्यलाई नै आफ्नो जीवनको बाटो बनाउने, हिँड्ने मार्ग बनाउने।
एकदमै हजुर, पक्कै पनि
तर यसो गर्दै गर्दाखेरि साहित्य सिर्जनाहरू गलत तरिकाबाट लेखिएका छन् भने त एउटा मान्छेको जीवन बर्बाद हुने देखियो नि।
हजुर हो त। त्यो कुरा त त्यसरी एक त लेख्नु पनि भएन होइन लेख्ने मान्छेले। अनि अर्को कुरा चाहिँ अब जति पनि सङ्घ संस्थाहरू छन् त्यस्ता मान्छेहरूलाई चाहिँ अलिकति अगाडि बढाउन खोजेर अनि आफ्नो मान्छे भनेर त्यसलाई अगाडि ल्याउने होइन, त्यसलाई चाहिँ अलि उत्साहित गर्ने किसिमले जानु हुँदैन। त्यस्तो कुराहरू हामीले लेख्यौँ भने भोलि हामीले त साहित्य लेखेर त धेरै कुराहरू हामीले देखाउनु छ होइन, देशको अवस्थालाई देखाउनु छ, परिस्थितिलाई देखाउनु छ, अनि अब हामीले बाँचेको जिन्दगी कस्तो छ, सुदूरमा जिन्दगी कस्तो छ, पूर्वमा जिन्दगी कस्तो छ, हामीले देखाउन खोजेको त कस्ता कस्ता मान्छेहरूले कस्तो जिन्दगी बाँचिराख्नु भएको छ होइन। हाम्रा यत्रा धेरै दाजुभाइहरू अहिले खाडी मुलुकदेखि लिएर दुनियाँ विदेशी हुनुभएको छ अनि देश चलाउनु भएको छ उहाँहरूले नै। अब यस्तो परिस्थिति छ भने हामीले यो कुरालाई लेख्न सक्यौँ भनेदेखि त त्यो भोलि गएर पनि हाम्रा भावी सन्ततिहरूले हेर्लान्, सुन्लान्, तर त्यो जे पायो त्यही लेखेर जथाभावी लेखेर त त्यो भोलि साहित्यकार पनि बनिँदैन होइन। अनि अगाडि पनि त्यो रचनाहरू पनि अगाडि बढ्दैन। त्यो केही क्षणिक होला, केही क्षणको लागि।
अब यो साहित्यमा देखिएको विकृति विसङ्गतिलाई हटाउनको लागि मूलभूत त राज्य स्तरबाट या त साहित्यिक प्रतिष्ठान सङ्घ संस्थाहरूबाट कस्तो खालको कदम चालिनु पर्ला जस्तो लाग्छ?
हजुर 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 हजुर। अब माथिल्लो लेभलबाट माथिल्लो तहबाट नै साहित्यलाई अलिकति नेपालमा चाहिँ त्यति राम्रो तरिकाले हेरिँदैन होइन। साहित्य लेख्ने मान्छेलाई नेपालमा अलिकति सस्तो जस्तो मानिन्छ। मानिलिउँ अब कुनै पनि कार्यक्रम भयो, कसैले बोलाउँछ अनि त्यहाँ जाने, एउटा रचना वाचन गरिदिने अनि हामी फरक्क फर्केर आउने। त्यसमा चाहिँ कसैले खाजासम्म राखेको होला, कसैले त्यो पनि नहोला होइन। एउटा रचना रचना गर्नलाई करिब अब कति टाइम खर्चिनुपर्छ अनि त्यसलाई भाव निकालेर हामीले चाहिँ अर्थपूर्ण लेख्नलाई कति टाइम दिनुपर्छ। तर त्यो कुराको चाहिँ भ्यालु चाहिँ नेपालमा छैन र राज्य त राज्य नै छैन जस्तो लाग्छ। राज्यले के गर्ला र यसमा जस्तो लाग्छ।
त्यस कारणले गर्दा कुनै खालको अपेक्षा छैन।
अब अपेक्षा राख्नुपर्ने अवस्था नै छैन नेपालको परिप्रेक्ष्यमा अहिले हेर्ने हो भने होइन। राजनीति त्यस्तै छ, साहित्य पनि हेर्दा त्यस्तै नै छ, भित्रभित्र सबै अब आफन्त त्यही हो, किनबेच।
यहाँको फेरि अर्को सिर्जना सुनौ।
हस्, यो चाहिँ मैले वाचन गरेर सुनाएँ हजुरलाई।
हुन्छ।
सधैँ तिमी रापले जलेको उदान जस्तो, सधैँ तिमी रापले जलेको उदान जस्तो, भए म रक्सी उधारो बेच्ने दोकान जस्तो, भए म रक्सी उधारो बेच्ने दोकान जस्तो। के सम्झियो समाजले आज सृष्टि हेरी, के सम्झियो, के सम्झियो यो समाजले आज सृष्टि हेरी, के सम्झियो यो समाजले आज सृष्टि हेरी। सधैँ तिमी रापले जलेको उदान जस्तो, के सम्झियो यो समाजले आज सृष्टि हेरी, नसम्झ नारीको अस्मिता रक्षान जस्तो, भए म रक्सी उधारो बेच्ने दोकान जस्तो। कहाँ म तिम्रो सहायताले मनुष्य बन्छु, कहाँ म तिम्रो सहायताले मनुष्य बन्छु, नसम्झ एउटा यो दुष्टलाई पराण जस्तो, नसम्झ नसम्झ एउटा यो दुष्टलाई पराण जस्तो, भए म रक्सी उधारो बेच्ने दोकान जस्तो। तिमी महँगो किताब, तिमी महँगो किताब सामान्य जिल्द हो म, तिमी महँगो किताब सामान्य जिल्द हो म, कहाँ सकौला र पढ्न पानाको ज्ञान जस्तो, कहाँ सकौला र पढ्न पानाको ज्ञान जस्तो, नसम्झ एउटा यो दुष्टलाई परान जस्तो। मक्तामा छु म। बतास जस्तो रहेछ जीवन, बतास जस्तो, बतास जस्तो रहेछ जीवन उडायो याद, बतास जस्तो रहेछ जीवन उडायो याद। अजम्बरी प्रेम सम्झिएछौ तुफान जस्तो, अजम्बरी प्रेम सम्झिएछौ तुफान जस्तो, सधैँ तिमी रापले जलेको उदान जस्तो, भए म रक्सी उधारो बेच्ने दोकान जस्तो। धन्यवाद।
भए म रक्सी उधार बेच्ने दोकान जस्तो, होइन?
रक्सी उधारो बेच्ने, हजुर, पक्कै
तर कसैले बिक्री चाहिँ हुन्छ तर त्यसको मूल्य पाइँदैन, त्यस्तो खालको एउटा सिर्जना गर्नुभयो।
पक्कै पनि
तपाईँको पारिवारिक कुराहरू पनि गरौँ।
हजुर।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा हामी श्रीमान श्रीमती मात्रै छौँ अहिले। बच्चाहरू दुईजना छन्, मेरो छोरा र छोरी। दुईजना बच्चाहरू पढ्नको लागि देश छोडिसके, परदेशी भइसके र हामी दुईजना मात्रै छौँ अहिले चाहिँ।
दुईजना हुनुहुन्छ।
हजुर
तपाईँको जीवनमा
हजुर
आफ्नो श्रीमान भनेको त प्राण नै भइहाल्नुभयो, आफ्नो मुटुको टुक्रा हुनुभयो, सन्तान पनि उही मुटुका टुक्रा सरह नै भइहाले, होइन?
हजुर हजुर, पक्कै पनि, पक्कै पनि,
मातापिताको पनि कुराकानी नगरौँ, उहाँहरू भगवान ईश्वर समान, पृथ्वी समान हुनुहुन्छ।
हजुर, पक्कै पनि,
र तपाईँको यो जीवनमा साहित्यिक जीवनमा नामै लिनुपर्दा तीनजनाको नाम लिनुहोस् न यहाँले, तपाईँलाई सहयोग गरेका या त तपाईँको मनमा बसिरहेका।
हजुर हजुर। एकजना त मैले हजुरलाई भनिसकेँ, मलाई लेख्न मेन बानी बनाउने भनेको जङ्ग पहाडी सर उहाँ नै हो। मलाई मेरो हस्बेन्डको साथी हो उहाँ। मलाई एक दिन घरमा आएर लेख्नुहोस् भन्नुभएको थियो। उहाँले मलाई बानी बसालिदिनु भयो लेख्नको लागि। उहाँलाई म धेरै सम्झिन्छु त्यसको लागि। र मैले लेख्ने क्रममा मैले धेरैजना साथीहरू कमाएको छु, धेरैजनाले मलाई साथ सपोर्ट गर्नुभएको छ। यहाँनिर यो मिलेन, यस्तो भयो, यसरी लेख्ने हो भन्नुभएको छ। मैले जब स्वच्छन्द गजल लेख्दाखेरि पनि धेरैजना साथीहरूले यसरी यसरी लेख्ने हो, काफिया रदिफै उहाँहरूले चिनाइदिनु भएको थियो। एकजना सर विदेशमा बस्नुहुन्थ्यो, महेन्द्र खड्का सर, उहाँले मलाई रदिफ र काफिया उहाँले नै चिनाउनु भएको हो। पछि मैले आफूले आफूलाई परिष्कृत गरेर लगेँ, तर मैले पहिला स्वच्छन्द उहाँले नै मलाई सिकाइदिनु भयो। र मेन कुरा चाहिँ म अहिले साहित्य लेखनमा किन छु भन्दा चाहिँ म पारिवारिक अवस्थाले नै मलाई साहित्य लेख्नमा प्रेरित गर्यो भन्छु। किनभने पारिवारिक अवस्था चाहिँ मेरो त्यस्तो भइदियो, राम्रो भइदिएन भनौँ होइन। संयुक्त परिवार चाहिँ हाम्रो अलिकति राम्रो भइदिएन, त्यसले त्यो कारणले गर्दाखेरि अलिकति म साहित्यतिर पनि लेख्न प्रेरित चाहिँ गर्ने उहाँहरू हो।
धकेलिनु भयो हो।
उहाँहरूले पहिला जे गर्नुभयो मेरो लागि राम्रो गर्नुभयो।
त्यही पछि सिर्जनाको रूपमा त्यही बाहिर आयो, त्यसैले अझ थप अगाडि बढ्न प्रेरणा दियो।
एकदमै हजुर। अझै मेरो आफ्नो बारेमा मैले सुरुदेखि अन्तिमसम्म एउटा किताब लेख्दैछु। मैले कविता गजलको किताब पनि तयारी गर्दैछु। मैले तिनटै किताब सकेसम्म एकैचोटि निकालौँ भन्ने विचार गरेको र त्यो किताब चाहिँ अलि ढिलै निकाल्छु। कविता र गजल चाहिँ अब छिटै आउँछ।
अबको तपाईँको योजना भनेको पुस्तक प्रकाशन गर्ने सिर्जना।
हजुर हजुर हजुर। दुईवटा त करिब करिब अब तयारी गर्दैछु। गजल त लगभग पुगिसकेको छ निकाल्नलाई।
हजुर, मैले तपाईँसँग दुईवटा मात्रै कुरा यहाँसँग सोध्छु।
हजुर
हामी लगभग कार्यक्रमको अन्तिममा छौँ।
हजुर
गन्थन गर्दा गर्दै सिर्जना सुन्दा सुन्दै समय गएको पत्तो भएन, होइन?
हजुर। पक्कै।
यहाँले यहाँको जीवनमा सबैभन्दा यहाँलाई दुखित बनाएको कुनै क्षण त्यो बताउनुहोस् न,
हजुर। त्यस्तो धेरै उतार चढावहरू आएको छन् जिन्दगीमा होइन। ठ्याक्कै यो भनेर एउटालाई मात्रै भन्ने अवस्था छैन।
भन्नुहोस्।
धेरै पटक त्यस्ता छेडहरू आएका छन् र मैले यो जुन किताब लेख्दैछु त्यसमा समेट्दैछु सबै कुरा। त्यो किताब आएपछि सबै कुरा थाहा हुनेछ।
तपाईँलाई
मलाई ठ्याक्कै चाहिँ त्यस्तो छैन।
अब खुसी बनाएको सबभन्दा खुसी अहिलेसम्मै कति बेला तपाईँ खुसी हुनुभयो, प्रफुल्लित हुनुभयो?
हजुर हजुर। खुसी त लेखेर मलाई खुसी दिएको त अन्नपूर्ण रेडियोले उहाँहरूले एउटा कविता माग्नुभयो, मैले पठाइदिएँ। मैले त्यहाँ कसैलाई चिनेको थिइनँ। शिरोमणि दवाडी सर मेन त्यहाँ उहाँले कार्यक्रम चलाउनु भएको थियो, उहाँले नै कविताहरू कलेक्ट गर्नुभयो। मैले पनि एउटा कविता यसरी आएको छ भनेर एकजना दिदीले मलाई खबर गर्नुभयो। अनि जुन दिदीले मलाई भनेपछि मलाई त्यो लिङ्क पठाइदिनु भने मैले त्यो कविता पठाएँ। र म कसैलाई पनि जजहरू पनि कसैलाई चिन्दिनँ थिएँ, भर्खर भर्खरै नयाँ नै थिएँ म खासमा। त्यसले गर्दा म सरहरूलाई म्याडमहरूलाई कसैलाई चिन्दिनँ थिएँ। उहाँहरू जजहरूले चाहिँ मेरो कविता सेलेक्ट गर्नुभयो। त्यसमा एक दुई नम्बरले मात्रै फर्स्ट भएन कविता। अनि त्यस बेला जुन दिदीले चाहिँ मलाई लिङ्क पठाइदिनु भयो उहाँ र म चाहिँ प्रतिद्वन्द्वी भएर आयौँ त्यही कवितामा। सबैभन्दा लेखेर मलाई खुसी दिएको त्यही कविताले हो। त्यो क्षण चाहिँ हजुर
त्यति बेला तपाईँ धेरै खुसी हुनुभयो, होइन?
त्यसमा चाहिँ नाम समेटियो, तर कसैलाई जजहरूलाई चिनेर त्यो चाहिँ एकदमै फेयरली भयो कि मलाई त्यसमा पनि नेपालमा पनि यस्तो हुँदो रहेछ भन्ने कुरा उदाहरण छ त्यो। उहाँहरूलाई मैले चिनेको थिइनँ, पछि मात्रै परिचय गरेँ।
समग्र तपाईँको जीवन हेर्दा एउटा प्रेरणादायी छ।
हजुर
सङ्घर्षशील जीवन सुरुका दिनमा जिए पनि पछिल्ला साहित्यिक जुन यात्रा भनौँ त्यो प्रेरणादायी छ।
हजुर
आम मान्छेले तपाईँलाई पछ्याउने प्रकृतिको छ।
तपाईँको घर परिवारले पनि श्रीमान सन्तानबाट, छोराछोरीबाट पनि राम्रो साथ सपोर्ट पाउनुभएको छ, समाजबाट पनि पाउनु भएको छ, होइन?
हजुर हजुर, पक्कै पक्कै पनि।
हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर।
मैले सोध्न नभ्याएका या त तपाईँलाई भन्न मन लागेका कुनै विषय छन् कि?
अन्तिममा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। म यो मिडिया हजुरहरूलाई र मलाई यो अमूल्य समय यहाँहरूले दिनुभयो। र अब मेरो श्रीमानको हात थिएन भने, मलाई सहयोग थिएन भनेदेखि त म यो ठाउँमा पुग्दिनँ, म भनिगएँ होइन। फेरि पनि उहाँको साथ सपोर्टले गर्दाखेरि नै यो ठाउँमा आइपुगेकी छु र अझै अझै अगाडि बढ्ने योजना छ। कतिसम्म सक्सेस हुन्छु। अब बच्चाहरू त देशै छोडेर हिँडे, उनीहरूले पनि सपोर्टै गर्छन् गर्नलाई त।
तपाईँको अबको यात्रा अझ धेरै समृद्ध सफल बनोस्, हामी शुभकामना दिन चाहन्छौँ।
हजुर, एकदमै पक्कै, धन्यवाद।
तपाईँको पुस्तक प्रकाशन हुँदै रहेछ, त्यसको लागि पनि हामी फेरि तपाईँलाई शुभकामना, शुभेच्छा प्रकट गर्न चाहन्छौँ।
हजुर, हार्दिक आभार,
त्यो पुस्तकले देश तथा विदेशमा एउटा अमिट छाप बनाओस्, हरेक मान्छेलाई चेतनाको बीजारोपण गरोस्, हामी त्यो चाहन्छौँ।
धन्यवाद। कति गर्न सक्छु।
यति भन्दै यहाँलाई समय दिनुभएकोमा धन्यवाद छ।
हजुर, हस्, धन्यवाद, धेरै धेरै धन्यवाद हजुरहरूलाई समय उपलब्ध गराइदिनु भयो र मेरा दुई चार कुराहरू राख्ने अवसर पनि दिनुभयो र केही रचनाहरू राख्ने अवसर दिनुभयो। र यो साथ सधैँ रहनेछ।
आदरणीय दर्शकहरू, हामी छौँ कार्यक्रम समर्पणमा। कार्यक्रम समर्पणमा हामी आजको बसाइमा गजल, कविता लगायतका विषयमा हामी छलफल गर्यौँ, कुराकानी गर्यौँ। आज सुशीला शर्मा धमलासँग हामी कुराकानी गर्दै उहाँका सुमधुर आवाजमा गजलहरू पनि सुन्यौँ। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया यहाँहरूले सधैँभरि दिनुहोला, हामी त्यो अपेक्षा गर्छौँ। आजको बसाइबाट म नारायण विश्वकर्मा पनि कार्यक्रम समर्पणबाट छुट्टिन्छु। नमस्कार।